नेपा युथ अर्गनाइजेसनद्वारा जातीय भेदभाव विरुद्ध न्यू रोडमा प्लेकार्ड प्रदर्शन। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस नेपालमा विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाउँदै आएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउँदै आएको छ। यस क्रममा नेपा युथ अर्गनाइजेसनद्वारा काठमाडौँको न्यू रोडको जुद्धशालिक वरपर भेदभाव छुवाछुत विरुद्ध प्लेकार्ड प्रदर्शन गरी मनाए। संविधानले जातीय भेदभाव छुवाछुत गर्न नपाइने व्यवस्था गरेको भए तापनि यो व्यवहारमा लागू हुन सकेको छैन। यो कुरालाई मनन गरी यस्ता कार्यक्रमले समाजमा राम्रो सन्देश जाने भनी नेपा युथ अर्गनाइजेसनका कार्यवाहक अध्यक्ष विजय डंगोलले जानकारी दिए। कार्यक्रममा विभिन्न सङ्घ संस्थाको पनि एकबद्धता रहेको थियो।
सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि नेपाली समाज, नेपालका विभिन्न खालका चाहिँ जनजाति होस् या हिन्दू धर्म मान्ने होस् या बौद्ध धर्म मान्ने होस्, होइन, धेरै ठाउँहरूमा चाहिँ जातको आधारमा विभाजन गर्ने, जातको आधारमा विभेद गर्ने, जातको आधारमा तलमाथि बुझ्ने बुझाउने, होइन, र छुवाछुत गर्ने, अझ हिंसासम्म गर्ने यो खालको अभ्यास काफी छ। संविधानमा चाहिँ जे लेखिए पनि आखिर व्यवहारमा के छ भन्ने कुरा हेर्ने हो। कानुनमा के छ भन्ने कुराहरू त एउटा खालको ठाउँमा हो, कानुनकै आधारमा पनि धेरै खालको विभेदहरू छँदैछन्, तर समाजमा पनि, परिवारमा पनि, बिहेबारीमा अनेक ढङ्गले विभाजन छ, विभेद छ र हिंसा पनि छ। ती जम्मै कुराहरूको बारेमा चाहिँ विशेष रूपमा कोही ठुला कोही साना हुँदैन, जातको आधारमा कोही साना केही हुँदैन। तर भइरहेको छ के भन्दाखेरि तपाईँको बिहेबारीको कुरा गर्नुहोस् या प्रेमको कुरा गर्नुहोस्, चाहे त्यो खानपिनको कुरा गर्नुहोस्, चाहे त्यो कुनै ठाउँमा बस्ने कुराहरूमा होस्, विभेदहरू काफी छन्। र विभेद कहाँसम्म छ भन्दाखेरि त्यो हिंसासम्म पुग्छ। नवराज विकको हत्या त्यतिकै भएको होइन, अझै पनि डेराको कुरामा होस् चाहे बिहेबारीको कुरामा होस्, अझै पनि यति धेरै विभेदहरू छन्। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ उठाउने कि नउठाउने, ती कुराहरूलाई चाहिँ बहसमा लाने ल्याउने कि नलाने, या ती कुराहरूलाई सुधार्ने कि नसुधार्ने, यो कुरा सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। यसको लागि पनि के भन्दाखेरि हामीले सोच्नुपर्ने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि कि हामीले यो जातको बारेमा, जातको आधारमा हुने विभेदको बारेमा चाहिँ बहस गर्ने, सोच्ने र आफूलाई सुधार्ने हो एउटा चाहिँ। अर्को चाहिँ पाटो के भन्दाखेरि समाजमा जुन विद्यमान छ त्यो विद्यमान विभेदलाई र छुवाछुतलाई र त्यो अनुसारको चाहिँ शक्तिको बाँडफाँडलाई चाहिँ चिन्ने र त्यसको बारेमा चाहिँ नयाँ ढङ्गले सोच्ने र नयाँ ढङ्गले त्यसलाई चाहिँ विमर्शमा ल्याउने कामहरू गर्नुपर्ने हुन्छ। यसको लागि यो महत्त्वपूर्ण, यस्तो खालको चाहिँ उभिएर पनि कमसेकम विरोध गर्नुपर्ने हुन्छ, लेखेर गर्नुपर्ने हुन्छ या अनेक खालका चाहिँ ढङ्गले विमर्श गर्नुपर्ने हुन्छ। नेपाली समाजमा चाहिँ करिब करिब भनौँ न आजभन्दा 2000 वर्षदेखि कि जात छ, जातको आधारमा विभेद गर्नुपर्छ, जातको आधारमा विभेद गरिएन भने चाहिँ राज्यले सजाय दिन्छ। त्यो हदसम्मको अभ्यासहरू लामो भएको छ। कस्तो तपाईँले छुवाछुत गर्नु भएन भने, तपाईँले आफूलाई चाहिँ के भन्दाखेरि ठुलो या सानोको रूपमा चाहिँ विभाजन गर्नु भएन भने, या कसैलाई चाहिँ तपाईँले ढोग्नु भएन भने, कसैलाई ढोगाउनु भएन भने तपाईँमा समाज हिंसा हुन्थ्यो या तपाईँलाई सजाय हुन्थ्यो। यो 2000 वर्षको इतिहास हेर्ने हो भने त्यो कुराले के भन्छ भन्दाखेरि तपाईँले जात मान्नै पर्ने, जातको आधारमा विभेद गर्नै पर्ने, जातको आधारमा हिंसा गर्नै पर्ने, हिंसा गरिएन भने तपाईँलाई राज्यले सजाय दिन्थ्यो। यो खालको हिन्दू राज्य, हिन्दू अधिराज्य, हिन्दू धर्मको आधारमा, जातको आधारमा हिंसा गर्ने खालको चाहिँ हिंसालाई प्रश्रय गर्ने, हिंसालाई प्रोत्साहित गर्ने खालको जुन राज्य चलिरहेको छ त्यसले गर्दाखेरि हामी बाध्य छौँ। हाम्रो अधिकांश के भएको छ भन्दाखेरि हामीले त्यो अभ्यास गर्दै आएका छौँ र हाम्रो दिमागमा चाहिँ जात भनेको शाश्वत हो, प्राकृतिक हो, जातको आधारमा यो खालको हिंसा विभेद गर्नुपर्छ भन्ने खालको हाम्रो दिमागमा छ। हामीले जातको आधारमा यति धेरै हिंसा गर्दै आएका छौँ, त्यसले गर्दाखेरि हामीले नर्मल भएको छ। ए जात त स्वाभाविक हो, जातको त भनौँ न मान्छे जन्मेदेखि आउने हो। पक्कै पनि समाजको गठन नै कस्तो भएको छ भन्दाखेरि जातको आधारमा भएको छ। हाम्रो अहिलेको समाज चाहिँ जातको आधारमा तपाईँ बिहेबारी गर्नुपर्छ, जातको आधारमा धार्मिक संस्कार गर्नुपर्छ, जातको आधारमा यति धेरै जातको आधारमा गर्ने खालको सिस्टम बनाएको छ। त्यसले गर्दाखेरि हाम्रो दिमाग, हाम्रो मन, हाम्रो व्यवहार चाहेर पनि नचाहेर पनि जातको आधारमा हुने भइरहेछ। त्यो कुरालाई हामीले क्रिटिकली हेर्ने कि नहेर्ने, प्रश्न गर्ने कि नगर्ने, त्यो विषयमा छलफल गर्ने कि नगर्ने, त्यो विषयमा चाहिँ हामी यसरी बहस गर्न थाल्यौँ भने हाम्रो दिल दिमाग सफा हुन थाल्छ, जातबाट मुक्त हुन थाल्छौँ। मुक्त हुने कसरी भन्ने हो भने त्यो विषयमा सबभन्दा सचेत भएर कि जातको आधारमा हुने विभेद चाहिँ हिंसा हो, यो चाहिँ अमानवीय हो, यो चाहिँ अलोकतान्त्रिक हो भन्ने खालको बुझ्न थाल्यौँ भने सायद हामी आफूलाई सुधार्न थाल्छौँ, हाम्रो परिवारलाई सुधार्न थाल्छौँ, समाजलाई सुधार्न थाल्छौँ र राज्यलाई पनि यो खालको हिंसा गर्नु हुँदैन, यो खालको चाहिँ गर्ने कामहरूलाई चाहिँ छेकथुम गर्नुपर्छ भन्ने खालको स्थिति बन्न थाल्छ। त्यस हिसाबले हामीले आफ्नो मानसिकता र त्यो मानसिकता जन्माउने जुन खालको परिस्थिति समाज छ त्यसलाई चाहिँ बिस्तारै धक्का दिनुपर्ने, हेर्नुपर्ने, सुधार्नु गर्नुपर्ने आवश्यकता बढी छ। अहिले चाहिँ आफूलाई हेर्ने हो, आफू कुन जातको हो, आफूले जात कति मानिएको छ, जातको आधारमा हामीले विभेद त गरिरहेको छैन भनेर सोच्ने र त्यसको आधारमा विभेद भइरहेछ भने त्यसबाट होस गर्ने र सकेसम्म विभेद नगर्ने आफूले। अर्को चाहिँ हेर्दाखेरि अरू कसैले विभेद गरेको छ भने पनि त्यो विषयमा यो त अन्याय हो, यो त हिंसा हो, यो त एक खालको लोकतान्त्रिक पद्धति होइन, संस्कृति होइन भनेर बुझाउने हो र सङ्गठित रूपमा यो कुरालाई उसी बनाइराख्ने हो, होइन? बनाउन सक्यौँ भने चाहिँ बिस्तारै हट्ने हो, नभए चाहिँ के भन्दाखेरि हामीले हस्तक्षेप गर्न सकेनौँ भने पक्कै पनि यो बाँकी रहन्छ, यसले थिचिरहन्छ, हामीलाई चाहिँ अमानवीय बनाइरहन्छ, यो हामीलाई चाहिँ के भन्दाखेरि मान्छे बनाउँदैन। यो बहसहरू आफ्नो ठाउँबाट बोल्ने हो, आफ्नो ठाउँबाट काम गर्ने हो, आफ्नो ढङ्गले हस्तक्षेप गर्ने हो, यो बाहेक अर्को विकल्प छैन जस्तो लाग्छ।
आज नेपाल सरकारले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस भनेर मनाएको छ, तर जनमानसमा चाहिँ राम्ररी यसको जनचेतना नभएको कारणले चाहिँ हामीले शान्तिपूर्ण यो प्लेकार्ड प्रदर्शन गरेको हो। मानिस मानिस बिचमा भेदभाव नहोस् र अहिले संविधानले चाहिँ यो व्यवस्थामा हट्यो तर अवस्था हटेको छैन भन्ने चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम पनि हो, जसले गर्दाखेरि यो जुन हामीले यो भेदभावको कारणले गर्दाखेरि नै यो मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो भइरहेको अवस्था छ। व्यवस्था हट्यो तर अवस्था हटेन, त्यसको चाहिँ जनचेतना दिनलाई नै हामीले यो कार्यक्रम गरेको हो। मलाई लागेको र मैले देखेको एकदम दयनीय अवस्थामा छ। किन भनेर भन्दाखेरि रुकुममै होइन र त्यो नवराजलाई चाहिँ मारेको, उहाँको साथीहरूलाई चाहिँ खोलामा फालेको यो जातीय विभेद होइन, उहाँको चाहिँ साथीहरू लगायत चाहिँ चारजनालाई चाहिँ यो नदीमा फालिदिएको इन्टरकास्ट बिहाको कारणले यस्तो अवस्था भइरहेको छ अहिले यहाँ हामीले। यहाँ अहिले हामीले चाहिँ यो कालो मास्क लगाएर विरोध गर्नुको पनि कारण पनि त्यही हो। सबैलाई थाहा छ विभेद गर्नु हुँदैन भनेर, तर जसले विभेद गर्नु हुँदैन भनेर भन्छ त्यसलाई नै समाजले शत्रु सरह चाहिँ व्यवहार गर्छ। र यो गर्नु हुँदैन भन्ने जनचेतना जगाउनुको लागि नै हामीले यो प्लेकार्ड, शान्तिपूर्ण प्लेकार्ड प्रदर्शन गरेको हो। सरकारको भूमिकामा भन्नुपर्दा सरकारले उन्मूलन भयो भन्ने चाहिँ गर्यो, तर व्यवस्थामा चाहिँ हट्यो तर अवस्थामा नहटेको चाहिँ छ। जस्तै हामीले कहीँ पनि कुरा गर्दा जातीय विभेद हटेको जस्तो चाहिँ कुरा चाहिँ छ, तर व्यवहारमा चाहिँ यो हटेको अवस्था छैन। र यसको लागि चाहिँ सरकारबाट चाहिँ पहल भएको पनि हामीले देखेको छैनौँ। जस्तै कहीँ कतै विभेद भयो त किन भयो, सरकारी पक्षबाट चाहिँ खालि यो उन्मूलन भयो भन्ने किसिमको चाहिँ संविधानमा लेखियो, तर त्यो अनुसार चाहिँ व्यवहारमा हटेको छ त भन्दाखेरि हटेको छैन। त्यसैको लागि चाहिँ यो जनचेतना कार्यक्रम हो यो।